त्यो चाहिँ मैले पशुपतिनाथको मन्दिरमा मैले लिएर गएको थिएँ उहाँलाई। त्यतिखेर एउटा बजैले के भन्नुभयो, च्याप्प अँगालो हालेर समाउनु भयो है। त्यहाँदेखि चाहिँ मलाई त्यो कस्तो कस्तो लाग्न थाल्यो क्या, च्याप्पै भोट ए
सम्ममा 15 पल्ट भोट दिनुभयो, कुन पार्टीलाई दिए भन्नु परेन कि, तर तपाईँले दिनुभएको भोटले काम गरेन,
भोट चाहिँ जित्यो चाहिँ जित्यो, काम गरेन भने नाक दुख्छ साथीहरूको त भन्नु हुँदैन, त्यस्तै
जित्यो तर काम गरेन। तपाईँले होइन, तपाईँले भने जस्तो सोचे जस्तो काम भएन, खालि नेताहरूले जनतालाई झुक्याए मात्रै।
होइन भने जस्तो सोचे जस्तो त्यही बेला त त्यस्तै भइरहेको थियो। अहिले चाहिँ यो अब जब हर्क साम्पाङ चाहिँ परिवर्तन भयो कि अब चाहिँ मान्छे सबै चेन्ज, हर्कबादमा आउने मान्छेहरू चाहिँ त्यसरी मोडल चेन्ज हुँदै आउँदैछ क्या। अब मैले दिल्ली आउनुहोस् होइन, खुल्ला दिल्ली आउनुहोस् होइन, केही लिन्छु दिन्छु भनेर नआउनुहोस्, त्यो आशा चाहिँ नआए हुन्छ। म त अहिले पहिला पनि मैले भनिरहेको हो, मलाई पनि त्यही भन्छ, अहिले मलाई पनि के भन्छ भने अनि कुन्दन दाइ घुमे घुमे के आशमा घुमेको भन्छ अरे क्या।
बुढामा
धेरै बुढापाकासँग भन्यो त कामै छैन, बच्चालाई गर्दैछ, औ 70-75 वर्ष पुग्यो, उसको लिन दिनु केही छैन, म जस्तै क्या। अब केही छैन, हामी खालि राम्रो पक्ष मात्रै लिँदै जाने जाने, साथीभाइ पनि चाहिन्छ,
अब भनेपछि हर्कबाद भनेको ढुङ्गा छुनु पर्यो, माटो छुनु पर्यो, श्रम गर्नु पर्यो, त्यसलाई तपाईँ हर्कबाद भन्दै हुनुहुन्छ होइन त?
श्रम गर्नु पर्यो। अब जो
यो हर्क साम्पाङ भनेर जुन किसिमको तपाईँले सोच्नु भएको कुरा त्यो छैन नि होइन, त्यो किन भएन होला?
होइन त्यस्तै हुन्छ क्या। पनि दाल के घी बराबर भनेको
के फेरि भन्दा
आफ्नो छेउमा अलिकति मिलेन, शब्द मिलाउनु जानुपर्छ।
सम्झिनु त।
दाल के भन्छ नि, हो त्यस्तै हो, आफ्नो ठाउँमा भएको मान्छेलाई चिन्दैन क्या। अहिले
फेरि अघि मैले माफ मागेको छु, धरानमा चाहिँ फेरि धरानका एक्टिभिस्ट साथीहरू, अभियन्ता साथीहरू, श्रमदाताहरू हुनुहुन्छ, नभएको होइन हुनुहुन्छ, तर रिजल्ट चाहिँ फेरि चाहिँ स्वतन्त्रको पक्षमा आउला जस्तो लाग्दैन। तपाईँलाई कस्तो लाग्छ दाइ?
भाइ मैले अघि हल्का भाइलाई दिइसकेँ,
नेता भन्दाखेरि हुन्छ नि,
म नेता चाहिँ अहिले भनिहाल्दिनँ, अब अहिले नेता भन्ने बेला भएको छैन।
भन्ने बेला भएको छैन। अब यो 5 वर्ष
माता छ भन्छु नि, कहाँ छ नेपालमा भने जस्तै भने त के अरे
सगरमाथा भने जस्तै
जाने जस्तै
अर्को साम्पाङहरू अरू।
हर्क साम्पाङ रेभोल्युसन
हो, त्यो चाहिँ मान्छेले चिनोस् क्या एकदमै
परीक्षण भन्नाले सुरु सुरुमा उहाँलाई साथ दिँदाखेरि सुरु सुरुमा उहाँले चाल्नु भएको कदमहरू, कामहरू हेर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो अनौठो लाग्थ्यो होइन?
होइन त्यतिखेर होइन उहाँले काम गर्नुहुन्थ्यो, त्यो काम गरेर अनौठो त्यही त अचम्म लाग्छ। एउटा मेयर जस्तो चिज पनि एकदमै कट्टु चप्पल नोमिनल स्थितिमा हिँड्नुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अब हामी पनि अब त्यस्तै छौँ कि, म पनि त्यस्तो ठुलो मान्छे हुनु मन पर्दैन क्या। म पनि नोमिनलले अब अरूलाई कस्तो लाग्छ, तर म चाहिँ सबै साथीभाइ तल माथि छ जोसँग पनि बराबरी लेभलमा हिँड्नु मन लाग्छ। अनि काम पनि त्यसरी गर्न मन लाग्छ, जे पनि गर्न मन लाग्छ। अनि त्यो उहाँ र हाम्रो चाहिँ लगभग लगभग त्यो के भन्छ कम्युनिकेसन, के इङ्ग्लिसमा भन्छ नेपालीमा त्यसलाई के भन्छ,
अब आउने जाने, अब सङ्गतको कुराहरू,
सङ्गत त अब उहाँसँग सङ्गतै बोलचालै हुँदैन, सङ्गत त होइन।
अब बोलचालको कुराहरू।
काम कुरो देखेर चाहिँ मलाई काम गर्दै गएँ, त्यो टाइमै थाहा भएन क्या, किनभने मलाई पनि त्यो काम गर्नुपर्ने मान्छे हो। कुनै पनि काम गर्दाखेरि म सजिलै रियल काम चाहिँ मनपर्छ क्या, रियल चाहिँ।
ल ठिक, अहिलेसम्म हर्क साम्पाङले गर्नुभएको काम तपाईँलाई नि मनपर्छ, रियल छ, राम्रो छ। भनिदिनुहोस् एउटा कुरा, तपाईँ अहिलेसम्म सँगै हुनुहुन्छ, साथ दिइरहनु भएको छ, हामीले पनि सबैजनाले साथ दिइरहेछौँ। अब भन्नुपर्दाखेरि धरानेले साथ दिएकै छन्, दिनुभएकै छ भन्ने कुरा बुझिन्छ। यति बेलासम्म चाहिँ उहाँको 3 वर्ष अब पुग्न लाग्यो, 30 गते 3 वर्ष पुग्छ होइन? यो हेर्दाखेरि उहाँले चुनावी एजेन्डा अनुसार काम गरिरहनु भएको छ नि होइन? तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब मलाई चाहिँ चुनावी उहाँको थाहा पनि थिएन होइन, मलाई त्यो पहिले खानेपानीको हो कि, तर त्यतिखेर मैले हामी उहाँको चुनावी के थियो भन्ने म त्यतिखेर अब अरूलाई सघाउँथेँ, चुनावीसँग मतलबै भएन क्या मलाई।
चुनावी एजेन्डा म भनिदिन्छु। नम्बर 1 मा खानेपानी। हजुर होइन, मतलब मैले भन्नु खोजेको चाहिँ यति बेला आएर हेर्दाखेरि उहाँले चुनावी एजेन्डा त पुरा गर्दै हुनुहुन्छ नि होइन?
अब म होइन, मैले त्यही त उहाँको चुनावी एजेन्डा थियो रहेछ यो खानेपानीको, तर हामीलाई चाहिँ त्यो ध्यान भएन कि। अब त्यतिखेर अब मलाई हामी राजनीति अब होरेमा सघाउँथ्यौँ जस्तो लाग्यो क्या, अहिले सघाउँथ्यौँ बुझ्दाखेरि क्या, जसले के भने साथीभाइ जता छ त्यता गएर हामी सघाउँथ्यौँ। अब मलाई थाहा भएन चुनावी के हो, कता खानेपानी के हो, त्यो पुगिरहेको थियो त्यस्तै हुन्छ भने। तर सुरुदेखिको अन्तिमसम्म अहिले चाहिँ गर्दाखेरि त्यो थाहै छैन क्या मलाई, यति चाहिँ यति टाइम गएछ भनेर, यस्तो टाइम गएछ भनेर।
हजुर,
अनि किन किन अब मनदेखि नै सघाइरहेको छु क्या, त्यही भएर अब मैले भन्नु के सबै राम्रै छ।
भनेपछि अब मैले भन्न खोजेँ, तपाईँलाई फेरि सम्झाएँ, चुनावी एजेन्डा उहाँको एउटा खानेपानी पनि थियो, खानेपानीको लागि त काम गरिरहनु भएको छ नि त।
हो कि।
खानेपाको त अब कामै भइरहेछ त, भक्कु छ त, त्यहाँ के
त्यही भन्नु मैले भन्न खोजेको, उहाँले चुनावी एजेन्डा बिर्सिनु भएको छैन।
होला। मलाई त्यस्तो त्यतातिर मलाई थाहा छैन क्या, त्यही मैले काम हेर्ने हो क्या। मैले भाइले भनेको कुरा ठिक होला, तर मैले एजेन्डा भनेर पर्खेर गएको छु होइन क्या, उहाँलाई
त्यही त उहाँको एजेन्डा पुरा गर्नुपर्छ भनेर जानुभएको छ होइन, राम्रो काम देखेर सपोर्ट गर्न जानुभयो।
गएको होइन। म त्यो होइन, काम गरेको देखेर मान्छेले पनि अब हामीले त अब साथीभाइ छ नि त, मेरो पनि साथीभाइ, मेरो उमेरको साथीभाइहरू काम गर्दाखेरि त्यसरी हिँडेको थिएन क्या, त्यसरी नोमिनल सानो कुराबाट ठुलो कुरा गरेको थिएन, ठुलै ठुलै हा हो यताउता रमाइलो गरेको त्यतिकै। हामी त त्यही वर्ष दिन बिताएको हो नि त, हामीले भोट पनि धेरै दिएको। तर यो जुन अहिले उहाँ जुन तरिकाले गर्दाखेरि टाइम गएको मलाई पनि थाहा भएन। उहाँलाई सघाउँदाखेरि उहाँले फेरि उहाँलाई सघाएको छु जस्तो पनि मलाई थाहा छैन क्या। धेरै चाहिँ झन् बाहिरबाट साथीभाइले चाहिँ भनिरहेको छ क्या, म फेरि उहाँसँग गफ पनि गर्ने होइन नि त, गफ पनि छैन। उहाँले के गर्दा देख्छ त्यो थाहा छैन। तर म चाहिँ कुनै पनि काम गर्दाखेरि एकदमै जुनै पनि काममा म अग्रिम अगाडि बढ्छु क्या, मलाई मान्छेसँग टच हुँदैन। तर यहाँ चाहिँ मैले कति के बुझेँ पनि भने कतिले चाहिँ दाइ त कुदी मात्रै हिँड्छ, नाटक गऱ्यो भन्ने हुन्छ र देखाइदिएको मात्रै हो, तर मैले नाटक गरेको होइन। अब जस्तो म कहाँ जानुपर्छ, मैले के हेर्नुपर्छ टेक्निकल कुरा त्यो हेरेर गर्छु क्या। मैले जाने बुझेको काम चाहिँ गर्छु, भाइकोबाट चाहिँ रियल कुरो अहिले बोल्दैछु। अब यहाँ तिमीसँग के चाहिन्छ त, के छ त्यो काम गर्छु क्या म।
हजुर
त्यो कुरो त अब हाम्रो ग्रुपमा त म त एजेडै हो नि त होइन, त्यसै पनि म उमेर पाएकै हो। अनि यसो एउटा दुईवटा भोट त फटाएको हो, राजनीति पनि नगरेको त होइन र, के कसो राज
हो नि। अन्त बोल्दै हुनुहुन्थ्यो, कतिपय अब हुन त नरिसाउनु होला यो भिडियो हेर्नु हुनेहरू, अब श्रमदाताहरू विशेष गरिकन म लक्षित गर्न चाहन्छु श्रमदाताहरू, कोही कोही मान्छेहरू चाहिँ मेयर साम्पाङलाई सघाएपछि मेयर साम्पाङको अभियानमा लागेपछि केही पाइन्छ भनेर आउने खालका मान्छेहरू पनि साथीहरू पनि देखियो होइन, छन् कि छैनन्?
छन् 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 छन्
छन् नि। त यसरी आउने साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट? किनभने तपाईँ पनि मेयर साम्पाङसँग सँगै हुनुहुन्छ प्रायः जसो।
होइन,
यसरी आशा राखेर मेयर साम्पाङले केही दिन्छ, मेयर साम्पाङले मेरो केही कुरा पुरा गरिदिन्छ भनेर म सघाउन आउँदाखेरि मलाई के भन्नुहुन्छ ल भन्नुहोस् त?
होइन। अहिले त्यही कुरामा भाइले एकदमै राइट कुरा गर्यो। मेयर साम्पाङले त्यही अब हामीलाई पनि उहाँले जाँची नै राखेको हुनुहुन्छ कि, तर किन जाँच्नु, म त अब जाँच्नै पर्दैन, म किन के छ र मैले अब उहाँले पास गर्नु छैन, तर म त्यो लिनदिनु मतलब छैन।
तपाईँ पनि पास भइसक्नु भएको छैन।
लिनदिनु गर्ने भए त पहिल्यै म मेरो साथीभाइसँग हिँडेर कुदिहाल्थेँ नि।
हो
चोखो सफा काम गर्ने हो, हुने काम गर्ने हो। र तर हर्क साम्पाङले पनि त्यस्तै काम हेर्नु पऱ्यो क्या, त्यही भएर पछि लाग्यो। उहाँले अरू दुई चारजनाले च्यापेको भए त हामी किन लाग्थ्यो र, यो त पुरानै मान्छे भनिहाल्थ्यौँ नि।
हो
तर उहाँ नेट चोखो भएको हुनाले म सघाउनु गएको, नभए म सघाउनु के जरुरी छ
हो कुरा त त्यो हो कि, तर अलिकति तपाईँले बिर्सिनु भयो जस्तो लाग्यो। मैले भने नि, म चाहिँ मेयर साम्पाङको अभियानमा मैले सघाउँछ, म जान्छु, मलाई केही दिन्छन् मेयर साम्पाङले, म केही पाउँछु भनेर म आउँदैछु भने म जस्तो मलाई चाहिँ तपाईँ के भन्नुहुन्छ भन्न खोजेको?
होइन। हो, मैले चाहिँ के भने, मैले प्रायः पनि मैले प्रायः साथीभाइलाई भनिसकेँ, उहाँको नेचर कस्तो छ त्यही त भनेको। उहाँको नेचर त्यो त्यही भएर राम्रो भयो। उहाँको नेचर चाहिँ उहाँले के भन्नुहुन्छ भने मसँग केही पाउँछु भनेर आश नगर्नुहोस्, म केही पनि दिनु म दिनु सक्दिनँ, गर्नु सक्दिनँ, त्यसरी आउँदाखेरि मसँग पनि नआउनुहोस् भन्नुहुन्छ क्या। त्यही भएर त उहाँ यसरी अहिलेसम्म पुग्नु भएको छ त। त्यो भएर त बिचमा एउटा एउटामा त कट भइसक्यो नि, काहीँ न काहीँ त गल्ती भइहाल्छ नि, काहीँ न काहीँ एउटा न एउटामा त ठक्कर लागिहाल्छ नि। उहाँ क्लियर हुनुहुन्छ। मान्छेसँग एक ताल चाहिँ उहाँ ठोकिनुहुन्छ, दोस्रो खेपदेखि त्यो मान्छे त आउनु जानु आफै बुझ्नुपर्छ, त्यस्तो हो क्या। अब उहाँले केही गर्छ केही दिन्छ भने आशमा आयो भने त उहाँले केही गर्नुहुन्न। उहाँ एउटा चाहिँ एउटा के छ उहाँ के भने उहाँको एउटा जुत्ता पनि थोत्रे लाउनुहुन्छ, कट्टु लिनदेन केही छैन कि, एउटा कट्टु पेन्टमा अब उसको जग्गा पनि छैन, घर पनि छैन, केही पनि छैन। एकदम क्लियर मान्छे हो। मैले पत्याउँदैन मान्छेले किन नआउनु भन्छ।
वास्तवमा भन्ने हो भने पक्का कम्युनिस्ट हर्क साम्पाङ हो कि के हो त त्यसो भने?
म त्यो कम्युनिस्ट त भन्दिनँ, त्यस्तो राजनीतिक कुरा त गर्दिनँ। हर्क साम्पाङ चाहिँ हर्क साम्पाङै हो।
मतलब अब मान्छेहरूले कम्युनिस्टहरूले त हामी सर्वहारा हो, मेरो भएको पनि जनताको हो भनेर भन्ने गर्छन् नि। यसो भन्दाखेरि त हर्क साम्पाङसँग केही नहुँदाखेरि त उहाँ पनि साम्यवादी हो होइन, सर्वहारा नै हो कि के हो त भनेर भन्न खोजेको मैले।
अब हो यो सर्वहारा साम्यवादी भन्ने कुरो चाहिँ नि मैले ठिक कुरा निकाल्नु, यो चाहिँ पुरानो भइसक्यो क्या।
हजुर
यही चिजलाई भन्यो भने हर्क साम्पाङ के मतलब भयो?
त्यही र त।
यो चाहिँ हर्कबाद भनेर अहिले नयाँ निकाल्नु चाहिँ यो हर्कबादै हो, नयाँ चिज हो क्या। अब जस्तो साम्यवादी पनि के वादी के के वादी भन्नुहुन्छ नि, त्यो चाहिँ पुरानो स्टाइलमा पुरानो भर्सन भयो।
हजुर हजुर अब नयाँ भनेको चाहिँ हर्कबाद हर्कपथ।
अब नयाँ भर्सनमा जानु हर्कबाद हो, नयाँ कट्टु केही छैन, उसको हातमा छैन, खानुहुन्छ दाल भात खानुहुन्छ, त्यहाँ पाकेको पैसाको नगरपालिकाबाट के आउँछ त्यो भत्ता आउनुहुन्छ, त्यो खानुहुन्छ, त्यसले पुग्छ पुग्छ, पुग्दैन भने दाजुभाइले, अब दाजुहरू त राम्रै छ उहाँको सपोर्ट गर्ला होइन, देख्दाखेरि होइन, देख्दा है मैले देख्दा
हजुर। भनेपछि तपाईँको निष्कर्षमा के रह्यो भन्दाखेरि चाहिँ हर्क साम्पाङले के दिन्छ भनेर सघाउन चाहिँ नआउनु भन्नुभयो, नआउनु भन्नु प्रश्न कुरा।
नआयो हुन्छ, प्रष्ट एकदम क्लियर।
अब फेरि दाजु सुन्नु, अब फेरि अब म सघाएँ होइन, मैले भनेको कुरा हर्क साम्पाङले पुरा गरिदिनु भएन, म फेरि विरोध गर्न थालेँ, फेरि मलाई तपाईँले के भन्नुहुन्छ?
होइन त्यो पहिल्यै कट भइसक्यो, के विरोध गर्नु र अब?
अन्त सुन्नु न, फेरि म विरोध त्यस्तो थुप्रै छ नि, हेर्नुहुन्छ होला नि।
होइन मैले देख्दैछु, तर म साथीभाइलाई के भन्छु भने तपाईँ आउनु खुल्ला त्यो कुरा मैले म के भन्छु भने म किन हाँस्छु, म एक चोक एक छक खानु एउटा खाना लाउनु मलाई पुगेको छ, मेरो इज्जत मैले बनाएकै छु, किन चाहियो र के चाहियो? अब म राजनीति गर्ने होइन, त्यो राजनीति पनि गर्ने, त्यो पनि यहाँ तिम्रो मार्फतबाट हाम्रो के अरे उम्रीबुङबाटै जाओस्, राजनीति गरेन, खालि खुल्ला हृदयबाट समाजसेवा।
ओमरी समाजसेवा
अनि अहिले हाम्रो नयाँ हर्कबाद भन्ने चाहिँ नेपालभरि लागू हुनुपर्छ, नयाँ चिज, यो नयाँ चिज नेपालको लागि
हर्कबाद भन्ने कुरा नेपालै लागु हुनु, नेपालैभरि लागु हुनुपर्छ।
नयाँ लागू हुनुपर्छ। यो भनेको फेरि व्यक्ति होइन नि, फेरि नसम्झिनु होला, जबकि यो देशको लागि काम लाग्ने, माटो छुने, माटोबाट जाउँ काम गरौँ भन्ने हो क्या, यो माटो छोएर काम गरौँ जस्तो महावीर पुनले भन्छ नि, त्यस्तै हो। महावीर पुन र उहाँको चाहिँ गराइ मात्रै फरक हो, तर उहाँले पनि त्यही भन्नुहुन्छ। उहाँको किताबले के भन्छ भने उहाँले 40-50 वर्षको लागि तपाईँ याद गर्नु, बोल्दा पनि बोल्दैन, बोल्नुहुन्न, आयो भने यसो बोल्नुहुन्छ सकियो, तर 12-13 वर्ष केटाहरूसँग दोहोरो बोल्नुहुन्छ। अनि उसको भनाइ चाहिँ के भने मैले यो 50-60 वर्षको लागि बोलेर मेरो खेर जान्छ वचन, कुरा बुझ्दैनन्, उही पुरानो ढाँचा भन्छ, उल्टो सिकाउँछ अरे क्या, उसलाई उल्टो सिकाउँछ अरे।
कुरा बुझ्दैनन्।
अनि मलाई सिकाउने मान्छे म कस्तो हो, म किन सुन्नु, त्यो मैले उसँग कुरै गरेको क्या यसरी। अनि 10-12 वर्षको लागि भन्यो भने चाहिँ उनीहरू सिक्छ अरे क्या, मलाई लिँदैन छैन, मलाई यो चिज अहिलेको नयाँ आउने पिँढीलाई चाहिँ जेनेरेसन चेन्ज गराउने हो उहाँको। अब के भन्छ त्यो राजनीति के भन्छ त्यसलाई, जनचेतना जगाउने क्या, यसरी राजनीति ढुङ्गा हान्ने मुर्गा गर्ने, उसले चाहिँ काम गरेर सिकोस् भनेर उसले त्यो किताबमा भनेछ, उसले त्यही तरिका सिकाउँदैछ।
जनचेतना जगाउने।
अब त्यो चेतना अहिलेको नयाँ पिँढीलाई चाहिँ यसरी चाहिँ रिभोल्युसन ल्याउने अरे। यो नेपालीमा के भन्छ रिभोल्युसन,
रेभोल्युसन भनेको अब रेभोल्युसन
क्रान्तिकारी परिवर्तन।
भनेको परिवर्तन भनौँ न।
परिवर्तन चाहिँ जनचेतना जगाएर बच्चाहरूलाई जनचेतना जगाउने क्या, अब त्यसरी गराउने अरे क्या। उहाँको भाषणमा है मलाई खुब चित्त बुझ्यो। अनि
बन्दैन, खालि भाषण गरेर
होइन भाषण गरेर त के चाहिँ भयो, यत्रो 30-40 वर्ष त मैले भोगिसकेँ त के भयो भन्नु त।
कतिपल्ट जम्मै भोट दिनुभयो आजसम्म दलहरूलाई?
मैले चाहिँ मलाई याद छ 15 चोटिसम्म मैले भोट हालेको छु भनेको
15 चोटिसम्म। पार्टी खुलाउनु पर्दैन, पार्टी नखुलाउ, यो पार्टीलाई दिए त्यो पार्टीलाई दिए नभन्नु।
होइन पहिला क्या पञ्चायत
सुन्नु न, मैले भन्नु खोजेको आजसम्म, आज हर्क साम्पाङ आउनुभन्दा अगाडिसम्म पञ्चायतदेखि यता तपाईँले थाहा पाए रेभोल्युसन भनेको यो रहेछ।
यता सर्लङ्ग भयो क्या यो रहेछ भनेर कामै छैन। अब यही नगरपालिका हो, यही छ त्यो ठाउँ के भएको छैन त। अहिले यिनीहरू यो ठाउँमा अहिले दिनको 20-25 हजार 40 हजार उठ्छ होइन, कहीँबाट ल्याउनु परेन।
हो, उठ्छ,
नभए त अहिले मैले थाहा पाएँ हुन्छ खालि बाहिरबाट पैसा मात्रै मागेको मागेको गर्छु। अहिले यहीँबाट पैसाले यहाँकोले पुगिरहेछ, यहीँको पैसाले पुगे त भन्नु हुँदैन, तर पनि काम चलाउ छ, काम चलाउँछ।
काम चलाउँछ।
अब अरू अब आयो बिहा त अब ठुल्ठुलो कुरा चाहिँ मलाई गर्नु आउँदैन, तर चाहिँ
अब आयो बिहा के हो त मलाई हामीलाई पनि थाहा छैन, थाहा नभएको कुरा नगरौँ।
तर धरानलाई चाहिँ अहिले यसरी पहिला ब्रिटिस के अरे भुपुको लाउरेको सहर भनेर चिनाउँथ्यो, पछि मोडल के के चिनाएको थियो, लास्टमा अहिले चाहिँ यो श्रमको सहर भनेर चिनाउँछ क्या।
हजुर।
अनि कस्तो खुसी लाग्छ क्या। अब गर्नु त केही गरेको छैन हामीले, केही गरेको छौँ त, खालि जान्छौँ सघाउँछौँ आउँछौँ, तर पनि हामी चाहिँ स्वर्ग पुगेको जस्तो लाग्छ क्या स्वर्गमा। अब मलाई मान्छे भेट्दाखेरि मैले के गर्छु र, कहीँ केही गर्छ, नमस्ते गर्छ, हात समातेर ढोक्छ भनेपछि के भएछ लाग्छ, म कसरी चेन्ज।
ए
मलाई त हर्कले उहाँले चेन्ज गरेको होइन नि त, भयो त। हर्क साम्पाङले मलाई चेन्ज गरेको हो त, मलाई हर्क साम्पाङले बोकेर हिँडाएको हो त, हो त।
होइन होइन होइन।
तर कसरी चेन्ज भयो भनेको मतलब त्यसरी धरानको अब मेरो मन लागेको कुरा अरूको चेन्ज होस् नहोस् मलाई चाहिँ त्यसरी लागेको छ। र अहिले मलाई अब धेरै मान्छेले हेर्ने बित्तिकै हाँस्नुहुन्छ, बोल्नुहुन्छ, अब साथीभाइहरू र धेरै अहिले साथीभाइहरू पनि बोल्नुहुन्छ, अब यसरी हाँसिदिनुहुन्छ अब हो। अनि के भयो भने त्यो चाहिँ के हो, चेन्ज हो क्या त्यो। मैले चेन्ज गरेको त होइन नि, मैले गराएको हो त, मैले गराएको भन न।
होइन
तिमीले मलाई खोजी खोजी ल्यायो, बुलेटमा 500 सिसीको बुलेटमा चढाएर आयो, मलाई चढाउँथ्यो अरू बेलामा केही छु भने चढायो होइन? के कसो हो कि होइन?
हो नि।
अनि म पनि अब यसो भने हाम्रो उम्री मुङलाई किन नगर्नु भन्ने भयो मलाई पनि, किन उहाँलाई
अनि दाइ नि अब बोल्दै हुनुहुन्थ्यो, फेरि रोके। अब हर्क साम्पाङले अब यो बार यहाँनिर चाहिँ यस्तो गर्ने है भनेपछि मान्छे गुटुङ टुङ आउँछन् नि, किन आएको होला लु भन्नु त दाइ?
होइन। त्यही त। अरू मलाई अर्को कुरा के पनि लाग्छ अघि त भन्नुभयो मान्छेले, तर उहाँको बोलाइ र भाषणमा केही शक्ति चाहिँ छ कि लाग्छ क्या। के भन्छ भनेको त यो चाहिँ जिउँदो भगवान् हो अरे, के भनेको थियो?
हर्क साम्पाङलाई
ग्राप्पै हो पशुपतिनाथभित्र।
कुन ठाउँमा त्यस्तो भयो?
त्यो फोटै छ युट्युबमा, फोटै छ, हेरे हुन्छ।
काठमाडौँमा हो र?
अनि त्यहाँ चाहिँ हामी त हेरे हेऱ्यौँ, 4-5 जना थियौँ है, के हो के हो, मेरो छोरा पनि थियो, के गर्नु गर्नु। अनि मैले दिदीको बहिनी बजै तपाईँले यो कुरो चाहिँ यहाँ हामी के गर्नु पाइँदैन, कैद गर्नु, तपाईँ बोल्नु पनि छ, हामी यहाँ हेर्न आएको, तपाईँ फर्किराख्नुहोस् न, हामी आउँछौँ भनेर त्यो दिदीकी बहिनीलाई पछाडि बस्यौँ। अनि त्यहाँ आएर हामी चक्कै हेरेको थियौँ, त्यहाँ अर्को बाजेले देख्नुभयो फेरि, ओहो हर्क साम्पाङ दिउँ त ल, उहाँको त प्रवचन सुन्नुपर्छ हामी भने। अनि के को प्रवचन भाइ भने उहाँको चाहिँ प्रवचन सुन्नुपर्छ, तपाईँले यसरी ल्याउनु भयो, थाहा दिनुपर्छ, कमसेकम मान्छे 200-400 2-4 हजार मान्छे राखेर सोध्नु बोलाउँछ भन्छ। होइन भाइ हामी त घुम्न पशुपतिनाथमा भाइ अहिले चाहिँ सरी, अब हामी यहाँ परिबन्ध के गर्नु, ए आउनुहोस् भने भित्रै लगेर छिराइदियो हामीलाई।
काठमाडौँमा पशुपतिनाथमा?
भनेपछि यहाँभन्दा धेरै क्रेज चाहिँ बाहिर छ क्या उहाँको। यहाँ चाहिँ किन भएन भन्छ, आफ्नै अब हाम्रो आफ्नो ठाउँ भनेको कुनै के के कुनै के बराबर भन्छ नि, त्यस्तै होला त्यो भएर। अनि त्यसो गरेपछि हेर्नुहोस् है, त्यसो गरेपछि तपाईँलाई अलिकति छोटो फेरि उता कुरा लग्यो, तपाईँ कुरा सोध्नु सम्झिराख्नु, म त उता ल पुऱ्याउँछु। त्यो सट्ट खिचेर हामी सरेर गयौँ, बाहिर बसिराख्नु भएको छ त्यो दिदी कि बहिनी। अनि फोटो खिच्यौँ हामी, लस्करै सरेर खिचेको थियौँ, त्यो भाइसँग पनि खिच्यौँ, त्यो बहिनीसँग खिच्यौँ। अनि त्यो दाइ तपाईँ हेर्दै आउँदा हामीलाई मलाई सम्झाउनुहोस्, प्रवचन सुन्नुपर्छ एक ठाउँ राखेर उहाँको चाहिँ हामीले सुन्नु, उहाँको युट्युबमा हेरेर रियल हेर्नु पायो, खुसी लाग्यो, अब एकदम हामी खुसी छौँ। अनि त्यो दिदी कि बहिनीले के भन्यो भने उहाँको कुरा चाहिँ जिउँदो मान्छे जिउँदो भगवान् हो, यो त पशुपति बनेको थियो बोल्दैन अरे,
उहाँ चाहिँ जिउँदो भगवान्
जिउँदो भगवान् भनेपछि मलाई पनि यसो बोलेको कुराहरू त नयाँ नयाँ वर्ड निकाल्छ बारे हो, अचम्म लाग्छ क्या।
मेयर साहबले।
शब्द हेर्नु न, हेर्नु नि, याद गर्नु अबदेखि नयाँ नयाँ शब्द फेरि मुटुमा चटक टक खाने क्या, कट कट खाने। अब मन नपर्नेलाई चाहिँ मन पर्दैन होला, तर पनि मन नपर्ने पनि सुन्नु त पाइयो नि त। म चाहिँ के भन्छु साथीभाइलाई, हाम्रो साथीभाइलाई ठिक छ तपाईँले मन नपराउनुहोस् तपाईँको ठाउँमा छ, तर सुनि चाहिँ दिनुहोस् न, किनभने यो त एउटा नयाँ कुरा हो नि त। अब हामी अहिले के म्याक्सवाद कुनै के बात भन्ने सबै पुरानो किताब पढेको हो नि त, होइन र? अर्काले लेखेको, अन्त हाम्रो मान्छेले पनि केही त लेख्नु पऱ्यो नि त।
त्यही भएर उहाँले भन्नुहुन्छ नि, त्यो स्टालिनको, माओ सेतुङको, ककसको फोटो भित्तामा टाँसेर के हुन्छ होइन, नयाँ कुराको खोजी गरौँ भन्नुहुन्छ।
त्यही त, नयाँ खोजी हो नि त, नयाँ चिज खोजी गर्नु पऱ्यो नि त। मेरो भनाइ पनि त्यो त मान्छे भइगयो त, त्यो लागेर हामी यत्रो वर्ष त पछि लागिसक्यौँ त, होइन र?
हजुर।
यत्रो वर्ष लागिसक्यौँ त, अब नयाँ कुरा गरौँ। फेरि जुन गर्ने मान्छे 3 वर्ष उहाँ पनि परीक्षणमै छ त, अझै पनि हामी परीक्षण नै भनौँ न, किन ठुलो भएर मान्छे होइन।
भनेपछि तपाईँको यो कुरा बुझ्दाखेरि हर्क साम्पाङलाई एउटा साधकी कार्यकाल पुरा भएपछि चाहिँ के भन्नुपर्ने आउँछ?
अब उहाँले पुरा कार्य, अब म चाहिँ के पनि भन्न सक्दिनँ अहिलेसम्म। अब हामीले के यहाँ धरानमा बाहिरको चाहिँ एकदमै हाइलाइटै छ, यहाँ धरानको मान्छे चाहिँ अब हामी साथीभाइ धेरै सानो ठाउँ भएर होला होइन, को कता केही बुझिँदैन अहिले चण्डीनाथ। अनि अर्को कुरो अब अघि भाइले पनि नेता भन्नुभयो, अब अहिलेसम्म म चाहिँ केही पनि भन्दिनँ। अब उहाँले जित्दै गएर सबैले भगवान् सघाएर साथ दियो भने होइन, साथ चाहिँ दिनु पऱ्यो क्या। साथ दिएन भने पहिला जस्तै हावा खायो भने त काम छैन, यो देश फेरि उयो हो। अब म के भन्छु भने अब ठुलो कुरा अहिले चाहिँ गर्दा गर्दा ठुलो कुरा पनि कहिलेकाहीँ भन्छ, नेपाल देश भन्ने चाहिँ एउटै संसारमा एउटै छ अरे क्या। अनि यो यस्तो ठाउँ छ अरे बिलाउनु सक्छ अरे क्या, देशहरू बिलाउँछ अरे नि त, हराउँछ अरे।
हो हो, हुन्छ नि त्यस्तो।
अनि अब हर्क साम्पाङ भन्ने यो लाई हामीले ठाउँमा बिउ रोपेन भने हराउन सक्छ, हराउन सक्छ। किनभने उसले त नयाँ उत्पादन गरेको बिउ हो नि त, नयाँ चिज उत्पादन गरेको हो क्या। अनि यो मान्छे छैन भने त उही पहिलाको जस्तो सबै चिज त त्यही पुरानो चलाउँछ। अहिले इन्डियाले पनि त्यही चलाउँछ, उता पनि त्यही चलाउँछ होइन, कुनै के बात कुनै के बात त्यही चलाउँछ होइन त। अन्त नेपालको त अब नेपालको बात निकाल्नु पऱ्यो, जब कि विदेशले पनि ओहो हर्कबाद रेभुलेसन के अरे
हर्क साम्पाङ अ रेभोल्युसन,
अब त्यो चाहिँ अलिक इङ्ग्लिस लामो भएर अलि आउँदैन, छोटो मात्रै भन्नु आउँछ मलाई।
हर्क साम्पाङ अ रेभोल्युसन।
रेभुलेसन। अनि त्यो चाहिँ अरू देशले जाओस् जानोस् क्या, जस्तो हाम्रो संसार अब हाम्रो देशमा सगरमाथा उहाँलाई चाहिँ अहिलेको अघि शब्द आयो, यो चाहिँ अहिले अहिले आयो, अहिले त्यो ल्यायो क्या, फुटो भन्छ नि, संसारले चिनोस् न यसरी।
भरे अहिलेको अहिले आयो।
अनि त्यो पो देश त। अनि अर्काको त्यही कतिखेप गर्नु, कतिखेप त्यो नेताको नाम लिनु। हामीले लियौँ त 30-40 वर्ष मैले पनि लिएँ। मेरो दाइ अब कैतराम श्रेष्ठ भन्ने कवि हो, त्यही एमालेमै ढुक्कै गर्नुभएको दाइले काम, लास्टमा मर्नुभयो, वास्तवमा गरेन। मेरो बुवा काङ्ग्रेसको ऊ के अरे ऊसम्म खाएको, संसदलाई त्यतिखेर के भन्छ, होइन होइन, त्यो काङ्ग्रेसको उता पहिला नेपालमा संसदलाई के भन्छ अर्कै के अरे
माननीय।
विधायक।
विधायक होइन, यस्तै के नाम त्यो खाने कि खाने भन्दा बुवाले चाहिँ फेरि छोडिदिनु भयो, म लिन्न धरान आउँछ, 15 साल छोडेर आउनुभयो।
ए ए ए
ओखलढुङ्गाको दाइ बुवाले पाउनुहुन्थ्यो क्या, बलबहादुर राई भनेको चाहिँ बुवाको साथी हो क्या, बलबहादुर राई,
बलबहादुर राई, काङ्ग्रेसको एकदम होनहार व्यक्ति बलबहादुर राई।
होनहार बलबहादुर। अनि अर्को अर्को थियो,
दाइ अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, अब बाहिर पशुपतिनाथको कुरा पनि आयो, बाहिरतिर जाँदाखेरि हर्क साम्पाङलाई यसरी चिन्छन् भनेर भन्ने कुरा भयो, तर धरानमा भने त्यति साह्रो चाहिँ यो
धेरैको नाम छ नि, केटाहरूको नाम आउँछ नि त अहिले, जस्तो हाम्रो समीरको नाम आउँछ, चिन्दैन समीरलाई त, समीरलाई त हाइलाइट भइसक्यो त, कहाँ कहाँ चिन्छ, को कोले चिन्छ चिन्छ, ए कहाँ समीर भनेको त्यो भिआरसी त्यो फुच्चे केटा भन्छ। अब के भन्नु, अब गर्दैछ, अब त्यही फुच्चे केटाहरू त आउँछ चल्ने हो त होइन र। नयाँ त को आउने, पुरानो ल्याउने फेरि 30-40 वर्षको बुढै हुन्छ, फेरि कुनै न कुनै पार्टीको मान्छे हुन्छ, गाह्रो छ क्या। त्यसले गर्दाखेरि मैले कसैको समीरको पनि नाम लिएको होइन, कसैको नयाँ चिज नयाँ मोडलै आउनुपर्छ, नयाँ चिजै खोज्नुपर्छ हामीले, नयाँ चिजै उत्पादन गर्नुपर्छ।
हजुर
अब अघि मैले भने नि, अब नेपालमा सगरमाथा बुद्ध भने जस्तै उहाँ पनि एउटा जन्मिनु भएको मान्छे हो। मान्छे पनि अब धेरै त मान्छे भन्दैन,
हजुर, एउटा भगवान्कै रूप लिनुहुन्छ होइन त,
भगवान् त नभनिहाल्नु, तर शब्द उच्चारण गर्दाखेरि धेरै चिजहरू धेरै चिज बोल्नुहुन्छ, धेरै चिज बोल्नुहुन्छ।
उस्तै देखिन्छ।
किनभने त्यत्रो 3-4 हजार मान्छेलाई हनक्क फर्काउनु छ भने चाहिँ त्यो मान्छे त केही न केही हो नि त, काटौँला मारौँला त भन्नु गर्नुहुन्न उहाँले, के भन्नुहुन्छ थाहा छ?
छैन छैन,
अनि बोलेको विशेष शब्दको शब्द निकाल्नुहुन्छ, शब्दको शब्द निकाल्नुहुन्छ, त्यही खुसी लाग्छ मलाई। एउटा चिज कहिले पनि भनेको हुँदैन, एउटा चिज कहिले पनि दोहोऱ्याउनु हुँदैन,
शब्द निकाल्यो कि फेरि फेमस भइहाल्छ नि शब्द।
फेमस फेरि त्यही त भनेको, त्यही त हो चिज भनेको प्रवचन। अब प्रवचन भन्नेहरू चाहिँ अब हाम्रो पण्डितजीहरू चाहिँ हाम्रो प्रवचन जुन दोहोऱ्याएर त्यही हाम्रो रामायण पढाएको पढाइ गर्नुहुन्छ होइन, उहाँले कुरा शब्द घुमाई घुमाई निकाल्नुहुन्छ, अनि उहाँ पनि पण्डितै भयो त होइन, नयाँ खालको पण्डित। मलाई त्यस्तो लाग्छ।
दाइ अनि यो अब कुनै पनि योजना आयो, नयाँ काम गर्नुपर्ने भयो भने हर्क साम्पाङले चाहिँ सहयोगको अपिल गर्नुहुन्छ जब उहाँको सूचना पार्टीबाट, उहाँको सूचना पार्टी तपाईँलाई थाहा छ नि, के हो भन्नु त?
थाहा छ के अरे फेसबुक,
फेसबुक। उहाँको सूचना पार्टीमा ल यो गर्नुपर्ने भयो, ल सहयोगको अपिल गर्छु, सबैले सहयोग गर्नु होला भनेर भनेपछि मान्छेहरू हताश न पतास हुँदै भिडाम भिड लाग्दै पुरा ग्रिन टीको अगाडि, यता श्रम पार्कमै, उता नगरपालिकाको कार्यालयमै मान्छेहरू तछाड मछाड गर्दै आर्थिक पैसा बोकेर आउँछन् नि, आउनुहुन्छ नि। यो किन आएको होला, कसरी के भएर होला दाइ, खुलाइदिनु न।
त्यो विश्वास हो, मन जितेको हो विश्वास। त्यही त भन्छु त, हृदयदेखि नै मुटुमा छ क्या जनता। उहाँ हर्क साम्पाङ भनेको चाहिँ नेपालीको मुटु मुटुमा छिनछिनमा छ एउटा विश्वास छ क्या, विश्वास हो। अब मान्छेले पैसा ल्याएर काम गर्छ भने उसले त पैसा दिएर हात खुट्टा दिएर आफ्नो ज्यान दिएर काम गर्छ भने त के हो त्यो? उहाँ त पैसा मात्रै होइन, ज्यान पनि दिइरहेछ भनेको ज्यान दिने त त्यस्तो भिरमा अनि गएर भिरमा काम गर्नु भनेको के हो त्यो? हेर्नु त, मैले त कति खेप भोलिपल्ट बिहान आएर काम गर्छ, यहाँ मात्रै होइन संसारभरिबाट काम गर्नुहुन्छ। अहिले संसारबाट गाली कति आउँछ भन्नु त?
हजुर हजुर।
म त त्यो बोलेकोहरू मान्छे हेर्छु, म त हेर्नु पनि सक्दिनँ, कति रोइरहेको हुन्छ, कोही के भइरहेको हुन्छ, कोही के भइरहेको हुन्छ। अब त्यो संस्कृति त्यो भनेको त्यो हामीले 6 लाखको काममा भोलिपल्ट त 8-10 लाख पैसा आएर रिसार त्यो जुन अहिले त्यहाँ छ नि प्रविधि संस्कृति छ नि त्यो बनाउँछु भनेको पैसा दिनु नपाएर रिसाएर मान्छे आजको भोलिपल्ट पैसा दियो। अनि हामीले पनि बनायौँ फेरि, हामी पनि मिस्त्री चाहिँ लाग्यो तर हामीले हातले बनाएको
एसएनएस पार्कमा के अरे यो श्रम चौतारी तलपट्टि होइन त, श्रम चौतारीदेखि तलपट्टिको।
संस्कृति। प्रविधि संस्कृति भन्ने छ नि एउटा, उहाँको त्यो मुखारबिन्दुबाट निक्लेको एउटा नयाँ चिज त्यही हो। फेरि त्यो पनि त्यो है, फेरि उहाँको प्रविधि संस्कृति अनि के अरे तिनवटा चिज छ नि, त्यो प्राकृतिक भनेको चाहिँ फेरि कस्तो शब्द बोल्नुभएको छ फेरि क्लियर क्या।
प्रकृति।
प्राकृतिक संस्कृति भने प्राकृतिक हो नि त, संस्कृति भनेको हाम्रो संस्कृति हो। अघि मैले एउटा संस्कृति मैले पनि आफूलाई एकदम अब त्यो हेरेर मलाई कस्तो कस्तो हुन थाल्यो क्या। नेवारको चाहिँ आज निक्लेको थियो कि एउटा 84 वर्ष चाहिँ घ्याम्पा फुटेर चट्ट निकालेर नेवारको रित अनुसार क्या चट्ट ल्याउँदाखेरि अनि मलाई यस्तो सम्झेँ क्या, मेरो साहबले भनेको संस्कृति भनेको आफ्नो आफ्नो संस्कृति, राईको संस्कृति नेवारको हुन्छ नि। अनि मलाई पनि त्यो फिल भयो क्या, नभए मतलबै थिएन मलाई को राई नेवार को भन्ने हुन्थ्यो त्यहाँ। अनि त्यो मैले त्यहाँ लाइक पनि गरेर हेरेको छु है, त्यहाँ मैले लेखेको पनि छु अलिकति हल्का, म पनि यस्तो लेख्ने भए जस्तो।
यो लेख्ने लेख्ने कुरा मैले सम्झी पठाएँ दाइ। कतिपय भिडियोहरूमा तल कमेन्ट बक्समा मैले देखेको छु के यो श्रमदानमा जाने मान्छेहरू भात खानु नपाएर गएकोहरू भनेर पनि मैले देखेको छु के दाइ। यो यस्तो तपाईँ पनि देख्नु भएको छ, यो शब्द देख्नु भएको छ नि,
हो है, शब्द छ, मैले त्यो देखेको छ होइन, त्यो शब्दले मेरो दिदी, मेरो छुट्टी जेठी दिदीले
तपाईँले पनि देख्नु भएको रहेछ। यो मान्छेहरूलाई चाहिँ यो जमातलाई यो हुललाई तपाईँ के भन्नुहुन्छ दाइ, कसरी लिनुहुन्छ?
होइन, यो हुललाई यस्तो हो, त्यो हुललाई त्यो हुलले नै काट्छ क्या, बुझ्नुभयो? हामीले के भन्नु पर्दैन।
के अनि मान्छेहरू भात खानै नपाएर श्रमदानमा आएको हो नि त?
अब त्यो बुद्धि कति छ त्यति नै भन्छ, अब गाली चाहिँ गर्नु हुँदैन, उसको बुद्धि कति छ त्यति नै। त्यो भात पनि पैसा अरूले दिएको हो क्या, हाम्रो उसबाट होइन, अरूले दिएको भात। भात पनि खाने मान्छे पनि के त्यो पैसावालै खाने गएको हुन्छ त, त्योभन्दा धेरै जुन बोल्ने छ नि त्योभन्दा धेरै त्यो पैसा दिने मान्छे नै गएर खाइरहेको हुन्छ त। त्यो हो त, त्यहाँ त एउटा बसेर भुइँमा बसेर खाइरहेको छ। मैले भने न त्यो बोल्नेले बोल्ने त्यहीले नै जित्छ क्या। त्यही शब्द बोल्दाखेरि मेरो दिदीले, मैले चाहिँ ल खाएँ भनेर भनेको थिएँ, अब त्यो दिदीलाई पनि चित्त बुझेन, लु 50,000 म पनि खुवाउँछु, झन् खुवाउँछु भन्ने भयो, झन् कम्पिटिसन। त्यो शब्द बोलेपछि झन् कम्पिटिसन दिनेमा आयो क्या, ऊर्जा मिल्यो।
त्यसले झन् ऊर्जा पो मिल्यो।
यस्तो सब मैले भने नि कुनै पनि चिज काम यो ठाउँबाट हर्कबादकोबाट कुनै पनि चिज जे भन्छ नि त्यो ठ्याक्क डबल भएर आउँछ। यो चाहिँ रियल है, यो लेखिरहेको त्यहाँ लेख, यो जहिले पनि जसले त्यो झन् कुनै शब्द त्यो कहीँबाट आयो भने त्यसको उत्तर चाहिँ जनताले दिन्छ क्या, हर्कले दिने होइन।
के लेख्नु अरे दाइ भन्नु त? ए हो,
अब मेरो दिदीले उहाँ 50,000 पठाइदियो त अब के गर्नु? अनि मैले ल मासु खाएको यसो यसो भनेर भनेको थिएँ, अब गाली चाहिँ नगर भाइ, लु फेरि त्यो 50,000 चाहिँ तँलाई फेरि खुवा,
भरे दिदीले पैसा पठाउनु भयो र फेरि खाना खुवाउनु भयो।
फेरि खुवायो। अनि त्यो त कति खुवायो खुवायो नि, लाइनको लाइन आएको आएकै छ, किन खुवाउनु नखुवाउनु भन्दा होइन खा फेरि भयो हामीलाई अरू देऊ भन्छु। त्यहाँको मान्छेले के भन्छ दिने मान्छेले, त्यहाँ मासु हुनुपर्छ, राँगै काट्यो नि त होइन, कस्तो मासु देखाउ त्यहाँ भन्छ, कति केजी अगाएको हुनुपर्छ, फाल्नु होइन, फाले फालोस्, भात हाल्नु, अनि कस्तो होला भन्नु त त्यो। अनि त्यो पकाउने पनि पकाउनु परेन, नभए गाली खान्छ त्यसले त फेरि, जुन त्यो लिने पैसा लिने हुन्छ उसले त गाली खान्छ।
धरानमा दाइ नि वडा अध्यक्षहरू अब खुलेरै लागेको दुई चारजना दुई तिनजना मात्रै हुनुहुन्छ। अरू वडा अध्यक्षहरूले चाहिँ यो साम्पाङको अभियानमा त्यति साथ दिनु भएन जस्तो लागिरहेछ दाइ। यो के भएर चाहिँ अध्यक्षहरू त्यसरी चाहिँ गरिरहनु भएको छ जस्तो लाग्छ दाइ?
अब त्यो चाहिँ किन सबै हाम्रो मेरै साथीभाइहरू छन् होइन, अब किन साथ दिने भन्दा पनि अहिले जो पनि आफ्नो काम गरेको हुन्छ नि त्यो काम छोड्नु सक्दैन क्या कसैले पनि।
हजुर,
मै पनि अब मै पनि नभएको, मै पनि
आफ्नो काम भन्नाले कस्तो?
अब जुन ठाउँबाट लगेर छ, जुन ठाउँ गरेको छ, मनभित्र त छ नि उसको, तर बाहिर चाहिँ त्यो आफूले गर्ने कर्तव्य हो क्या। त्यसलाई हामीले पनि नकारात्मक नगर गर भन्नु हुँदैन, कसैले गर्छ कसैले गर्दैन होइन, त्यो बेग्लै कुरा हो।
हजुर,
तर हर्क साम्पाङमै गर्नुपर्छ भन्ने छैन।
यस उहाँलाई भनेपछि तपाईँको भनाइले के बुझ्नु पर्यो भन्दाखेरि त्यो भइरहेको अभियानमा उहाँलाई आउँछै लाग्छ होइन अध्यक्षहरूलाई, तर त्यहाँ के के कुरालाई छेकेको छ हामीले भन्नु मिलेन, के के हो?
होइन, त्यो त के को त्यहाँ आफै जान। अर्को कुरो तर अर्कै भर्कै परिवारले चाहिँ फेरि काम सघाएको हुन्छ है। फेरि हर्कबादको कुरा सिकेर आफ्नो ठाउँबाट चल्नु पऱ्यो क्या, यही काम गर्छु भन्ने पो छैन। अरू त्यहाँ उसैले आगो काट्नु सक्छ नि त। अनि हाम्रो अब अध्यक्षज्यूले अरू कुनै काम गरेर गरे भए अहिले भइरहेछ त, गरिरहेछ त, मान्छेले किन यहाँ आएर गर्नुपर्छ भन्ने छैन क्या। उहाँहरूले यस्तै चाहिँ भन्नु हुँदैन, यस्तै खालको काम चाहिँ गरिदियो भने भइगयो त। किन हामीलाई त्यो पार्टीसँग मतलब होइन नि, बातसँग मतलब होइन।
अनि दाइ नि एउटा कुरा मलाई मनमा लागेको हुन्छ, धरानमा लाग्नुभएका अभियन्ता साथीहरू एक्टिभिस्ट साथीहरू लगायत सम्पूर्ण श्रमदाताहरू सम्पूर्ण कसैको मन नदुखोस्, दाईलाई सोधेको प्रश्न अरूलाई पनि सोधौँला, सोधि पनि रहेको छु र दाईलाई एउटा प्रश्न गर्न चाहन्छु। यति बेला मेयर साम्पाङ चाहिँ को उहाँको एक्टिभिटी क्रियाकलापहरू हेर्दाखेरि आउने 84मा चाहिँ टार्गेट गरेर उहाँ केन्द्रतिरको राजनीति गर्ने जस्तो बुझिन्छ भने फेरि धरानमा चाहिँ हजुर
ए है, अब कोही पनि मान्छे जन्मिन्छ मर्छ होइन, कोही पनि स्थिर भएर रहँदैन होइन।
रहँदैन।
अब त्यही चिजलाई पुरानो मान्छेलाई लिएर आउनु भने फेरि त्यो पुरानो गइसकेको चिज हो, नयाँ चिज उत्पादन हुन्छ
होइन, फेरि तपाईँले भन्नु खोज्नु भएको चाहिँ हर्क साम्पाङले छोड्दा पनि हुन्छ भन्नु खोज्नु भएको, तर हर्क साम्पाङले
होइन। त्यो हर्क साम्पाङको कुरा होइन, पहिला मेरो कुरा बुझ्नु भनेको मतलब उहाँ त अब बढ्नुपर्छ नि, उहाँले त अब रेगुलेसन ल्याउनुपर्छ, किनभने उहाँ माथि गएन भने त चेन्जै आएन नि, फेरि हलमल हुन्छ।
फेरि स्थानीय तहमा त फेरि बर्बाद हुने हो नि त।
अनि पहिला हर्क साम्पाङ आउँदा चाहिँ के भएको थियो
होइन, उहाँ आएपछि त थुप्रै खालको कामहरू हुँदैछ, पूर्ण भएको छैन तपाईँको चाहिँ अब
होइन? पहिला हर्क आउँदाखेरि के भनेर आयो, कसले थाहा थियो के गर्छ भनेर थाहा थियो?
थाहा छ नि हामीलाई।
थाहा थिएन। मलाई त काम गर्छ लागेको थिएन। हो त्यस्तै अब कोही मान्छे आयो भने जिताउनुपर्छ, त्यसले काम गर्छ क्या। अनि जाने त यही हर्कबादकै मेसोमा जाने हो नि त। आउने आउँदा यही स्वतन्त्र नागरिक समाजकै मान्छे आएर हर्ककै मेसोमा जाने हो क्या, लाइनमा। लाइन त त्यही लाइनले पक्रेर जाने हो नि त। अनि अर्कोलाई चाहिँ उसकै अब हर्ककै मेरै हर्क साम्पाङ जस्तो कहाँबाट जन्माउनु त
होइन, मैले भन्नु खोजेको चाहिँ कुरा अलिकति तपाईँ र मेरो कुरामा अलिकति उयो भयो क्या।
होइन। मैले बुझेँ कि, तर अब यहाँ चाहिँ को हो भनेर भनेको होइन।
त्यही त उहाँले चाल्नु भएको त्योहरूमा चाहिँ अब भोलि पर्सि स्वतन्त्रबाट जित्न सकेन भन्ने भन्नु खोजेको सबै लथालिङ्ग हुन्छ नि त।
होइन, अब जित्नु सकेन सक्छ भनेको त मैले पनि त हर्क साम्पाङले जित्छ भनेको मैले बाजिरहेको 14,000मा 7,000 म जित्दैन भनेर त्यहाँ मेरै अगाडि बसेर जित्यो।
अब ल ठिकै छ, यो कुरा छोडिदिउँ दाइ नि। तपाईँ एउटा कुरा हेर्नु भएको छ,
के
आजकल नेताहरूले भाषण गर्ने ठाउँमा खाली कुर्सी मात्रै हुन थालेका छन् नि, तपाईँले एक दुई ठाउँ हेर्नुभयो होला,
होइन, मैले अघि यस्तो मैले भन्दैछु त अघिदेखि, मैले के भन्दैछु भने
किन यस्तो हुँदैछ? मुख्य मुख्य नेताहरूले अध्यक्षहरूले सम्बोधन गर्ने ठाउँमा कुर्सी मात्रै, एकपल्ट म उदाहरण पनि दिन्छु, मसँग छ प्रमाण, हिक्मत कार्की,
होइन, त्यो ठिक छ, त्यतातिर नजाउँ, धेरै लामो त्यस्तो नजाउँ। तर यस्तो क्या, अब कुर्सी किनभने मान्छेले नयाँ नयाँ चिज खोज्दैछ।
अनि त्यो कुर्सी चाहिँ किन खाली हुन्छ नि त?
मैले अघि भनिसकेँ त, मान्छेले नयाँ पुरानो चिज त छोड्दैछ क्या। उहाँहरू त अब स्ट्यान्डमा बसिसक्नुभएको छ, पावर थामे जरा गाडेको हुनाले हलचल गर्नुभएको छ, तर मान्छेले नयाँ नयाँ खोज्दैछ क्या। अब अहिले अब यहाँ ठाउँमा त यो ठाउँमा त बुझेको छ नि त होइन, धरानमा बुझेको छ, कहीँ बुझेको छ। अब काठमाडौँ गयो भने बालेनपट्टि आउँछ, यहाँ आयो भने हर्क साम्पाङपट्टि आउँछ। त्यो पुरानै उहाँहरू पुरानै खालको भाषण गर्नुहुन्छ, त्यो अब मान्छेले छोडिसक्यो क्या, नयाँमा आइसक्यो। मैले भन्नु खोजेको त्यो उहाँलाई नराम्रो भनेको चाहिँ होइन है, फेरि नयाँ चिज
हजुर, होइन दाइ, हामी अन्तिममा छौँ, तपाईँले के कुरा राख्नुपर्छ भने राखिदिनु न।
होइन। मैले के कुरा गर्दाखेरि अब यस्तो के कुरा भन्दाखेरि अब तपाईँ लामो सोध्नुभयो, कोही कुरा काहीँ कुरा टुटीफुटी भयो भने गल्ती सोचेर भन्नु होला। म कुनै राजनीतिकै होइन, म कोही यो पनि होइन, बोल्ने एउटा साधारण बोल्दै बोल्दै जाँदाखेरि तिमीहरूले तपाईँहरूले सिकाएर बोलाउनु लागेको हो, म केही होइन। यसमा गल्ती केही भयो भने क्षमा पाऊँ होइन, किनभने बोल्दा बोल्दा तपाईँहरूले सोधेको उत्तर दिनुपर्छ, फेरि म ठेट दिन्छु, ठेटमा कहीँ पुग्छ। इङ्ग्लिस पनि बोल्नु आउँदैन, म धेरै पनि पढेको होइन। अनि अब त्यही भइरहेको बोली चाहिँ बोल्ने हो। अनि रियल कुरा चाहिँ के हो भने कुनै पनि चिज नयाँ चिज आउँदाखेरि नयाँ मान्छे आउँछ क्या। अब नयाँ मान्छेलाई हामीले सहेर पनि उचाल्नुपर्छ, बुझेको कुरा भनाइ मतलब हर्कबादको नयाँ आउँछ केटाहरू होइन।
हुन्छ दाइ, हस् हस् बुझेँ। हजुर
अब हर्कबादै जस्तो आएर गऱ्यो भने त उहाँलाई पनि सघाउने होइन भने हटाइदिने हो। त्यसले गर्दाखेरि हाम्रो उत्पत्ति भएकोलाई सघाइदिनु होला होइन। त्यसमा हामी छौँ, हामी त अहिले राजनीति गर्ने होइन, हामीले त्यसले गरेन हामी खेदाइहाल्छौँ क्या हामी है।
हुन्छ, हस् दाइ, नमस्कार।
त्यो चाहिँ भन्दै नमस्ते। अब हाम्रो
सञ्जीव उदास भ्लगलाई पनि एकपल्ट सब्सक्राइब गरिदिनु होला।
हाम्रो सञ्जीव उदास भाइ, होइन ठिक छ, हाम्रो सञ्जीव भाइ पनि कुदेको छ, उहाँ जस्तै हामी जस्तै कुदिराख्नुपर्छ।
भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला।
भ्लग अलिक भन्नु आउँदैन, सब्सक्राइब गरिदिनु, म पनि तिम्रो गरिदिन्छु है।
हजुर, मेरो पनि अब मैले पनि भ्लग बनाएको छु। हजुर, हस् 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 हस्, thank you.
ल धन्यवाद, नमस्ते, बाई बाई। ए।